नमस्ते विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानल शिक्षा खबर नेपालमा स्वागत छ। आज हामी स्टेटमेन्ट कसरी बनाउने अर्थात् इन्टरोगेटिभ सेन्टेन्सलाई, यस नो क्वेसनलाई स्टेटमेन्ट कसरी बनाउने भन्ने बारेमा हामी छलफल गर्न लागिरहेका छौँ। यदि सेन्टेन्समा auxiliary plus subject plus verb plus object आएको छ भने, इन्टरोगेटिभ आएको छ भने सबभन्दा सुरुमा हामीले सब्जेक्टलाई अगाडि राख्ने, त्यस पछाडि अक्सिलरी भर्बलाई सबैभन्दा पछाडि राख्ने र भर्बलाई राख्ने र अब्जेक्ट राख्ने र इन्टरोगेटिभ सेन्टेन्समा भएको यो क्वेसन मार्क्सलाई चाहिँ हामीले रिमुभ गरेर फुल स्टप दिने। जस्तै is she reading a book, एउटा क्वेसन हेरौँ हामी। Is she reading a book, सुरुमा के गर्ने, सब्जेक्टलाई ल्याउने सी, अनि त्यस पछाडि is reading a book, is she reading a book. अब हामीले यसलाई स्टेटमेन्टमा कसरी लग्यौँ, she is reading a book. Have they come here, अर्को सेन्टेन्सलाई हेरौँ हामी, अर्को इन्टरोगेटिभ सेन्टेन्सलाई। यसलाई हामीले सुरुमा के गर्यौँ त, सब्जेक्ट राख्यौँ दे, अनि त्यस पछाडि एक्सिलरी भर्ब राख्यौँ ह्याभ, त्यस पछाडि COME come, HERE here. अर्थात् हामीले एक्सिलरी भर्ब प्लस अथवा भनौँ do, does र डिड भन्दा बाहेकका एक्सिलरी भर्ब्सहरू आएमा हामीले सेन्टेन्सको भर्बमा कुनै पनि प्रकारको परिवर्तन गर्दैनौँ। जस्तै यहाँ लेखिएको सेन्टेन्स छ is she reading a book. यहाँ हेर्नुहोस् त, सुरुमा के भयो त भन्दा सी लेखियो, अनि त्यहाँबाट चाहिँ एक्सिलरी भर्ब लेखियो इज, र भर्बमा कुनै पनि परिवर्तन गरिएन। जस्तै अर्को इक्जाम्पलमा have they come here, यसमा हामीले के गर्यौँ भने सब्जेक्ट राख्यौँ दे, त्यस पछाडि राख्यौँ हामीले एक्सिलरी भर्ब have र मेन भर्बमा केही पनि परिवर्तन गरेनौँ। अघि पनि भर्ब 3 नै थियो, अहिले पनि भर्ब 3 नै भयो। यो चाहिँ कस्तो केसमा भयो भने यदि अक्सिलरी भर्ब चाहिँ do, does र डिड भन्दा बाहेकबाट सुरु भएको छ भने हामीले यसरी सजिलै हामीले चाहिँ इन्टरोगेटिभ सेन्टेन्सलाई यस अथवा यस नो क्वेसनलाई हामीले स्टेटमेन्ट बनाउन सक्छौँ। अब हामी लागौँ अर्को स्ट्रक्चरतर्फ। अर्को स्ट्रक्चर छ हाम्रो 2 नम्बरमा does plus subject plus verb 1 plus object. ल, यसलाई अब हामीले यसलाई स्टेटमेन्ट बनाउनतर्फ लागौँ। सुरुमा हामीले के गर्नु पर्यो त, सब्जेक्ट राख्नु पर्यो, सब्जेक्ट प्लस, अब हेर्नुहोस् यो डज छ, यो डजलाई रिमुभ गरेपछि, डजलाई हटाएपछि हामीले के गर्ने त भन्दा मेन भर्बलाई भर्ब 5 बनाउने प्लस अब्जेक्ट, अनि हामीले के गर्ने त फुल स्टप दिने। जस्तै does she play a ball. अब हामीले यसलाई स्टेटमेन्ट बनाउँदा सबभन्दा सुरुमा के गर्ने, सब्जेक्ट राख्ने सी, अनि डजलाई हटाइसकेपछि हामीले मेन भर्बलाई के गर्ने त भर्ब 5 बनाउने, प्लेज अ बल। अर्को हेर्नुहोस्, हामीले अर्को पनि एउटा इक्जाम्पल दिउँ, does Ram sing a song. अब हामीले यसलाई स्टेटमेन्ट बनाउँदा राम सब्जेक्ट ल्याउँ र डजलाई हटाइसकेपछि मेन भर्बलाई हामीले भर्ब 5 बनाऊ, सिङ्स अ सङ। यसरी हामीले यदि डज आएको कन्डिसनमा हामीले के गर्छौँ त भन्दाखेरि सब्जेक्ट पछाडि यो डजलाई हटाइसकेपछि हामीले मेन भर्बलाई भर्ब 5 बनाउँछौँ। यहाँनिर हामीले इक्जाम्पलबाट पनि प्रष्ट पारेका छौँ। अब हामी लाग्छौँ तेस्रो इक्जाम्पलतर्फ। तेस्रोमा छ did Plus subject plus verb one plus object. यो स्ट्रक्चरलाई हेरौँ हामी। जस्तै did he work hard, did he work hard. अब यसलाई हामीले चाहिँ यसलाई हामीले स्टेटमेन्टमा लाँदा सजिलोसँग स्टेटमेन्टमा लान सक्छौँ। अर्थात् सबभन्दा सुरुमा हामीले के गर्छौँ भने सब्जेक्ट ल्याउँछौँ। सब्जेक्ट प्लस अब यो डिडलाई हटाइसकेपछि हामीले के गर्छौँ त भन्दा मेन भर्बलाई भर्ब टू बनाउँछौँ र प्लस अब्जेक्ट गर्छौँ। अर्थात् हामीले यसलाई स्टेटमेन्टमा लाँदा अब सबभन्दा सुरुमा यो क्वेसनको स्टेटमेन्टमा लाँदा हामीले के गर्छौँ भने सबभन्दा सुरुमा हामीले सब्जेक्ट राख्छौँ ही, र डिडलाई हटाइसकेपछि अब यो मेन भर्बलाई हामीले के बनाउँछौँ त भर्ब टू बनाउँछौँ। WORKED, work hard. She did he write a letter, did he write a letter. अब यसलाई हामीले स्टेटमेन्टमा लाँदाखेरि चाहिँ सुरुमा के गर्छौँ त हामीले ही, त्यस पछाडि डिडलाई हटाइसकेपछि मेन भर्बलाई हामीले भर्ब टू बनाउँछौँ, रोट अ लेटर है। अब हामीले के गर्यौँ त भन्दा did he write a लेटरको statement के भयो त he wrote a letter. अर्थात् डिडलाई हटाइसकेपछि मेन भर्बलाई के बनाउनु पर्ने हुन्छ, भर्ब टू बनाउनु पर्ने हुन्छ। अब हामी अर्को स्टेटमेन्टको इक्जाम्पलतर्फ लागौँ। अब अर्कोमा छ do plus subject plus verb one plus object. अनि यसमा छ, यसलाई हामीले स्टेटमेन्ट बनाउँदा चाहिँ सबभन्दा सुरुमा के गर्छौँ, सब्जेक्ट ल्याउँछौँ प्लस यो डुलाई हटाइसकेपछि भर्ब वान जे छ त्यही नै भर्ब हामी यहाँ त्यहाँ राख्छौँ। अर्थात् do they speak English. एउटा इक्जाम्पल हेरौँ यहाँ, do they speak English. अब यसलाई हामीले के बनाउँ त भन्दा सबभन्दा सुरुमा हामीले सब्जेक्ट ल्याउँ दे। अब डुलाई हटाइसकेपछि हामीले के गर्छौँ त जुन भर्ब छ त्यही नै भर्ब हामी के गर्छौँ राख्छौँ, अर्थात् भर्ब वान नै राख्छौँ, speak English. Do they read a book. अब हेर्नुहोस् यसलाई पनि सबभन्दा सुरुमा के गर्छौँ हामीले दे डुलाई हटाउँछौँ र भर्ब वानलाई भर्ब वानै राख्छौँ, रिड अ बुक। यसरी हामीले के गर्छौँ त स्टेटमेन्ट बनाउँछौँ। आजको यो छोटो भिडियोमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले स्टेटमेन्ट कसरी बनाउने भन्ने बारेमा जान्नुभयो र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू म आगामी दिनहरूमा पनि ल्याउँदै गर्नेछु। त्यसकारणले भिडियोलाई हेरेर अन्य एसईमा अथवा अन्य इक्जामहरूमा आएका क्वेसनहरूलाई पनि प्र्याक्टिस गर्दै गर्नुहोला। धन्यवाद।